औद्योगिक प्रतिष्ठानहरू, व्यापारहरू, कारोबारहरू केही पनि मुक्त भइसकेका छैन। र हामीले कुनै आधार नभएको, जग नभएको, पृष्ठभूमि नभएको, लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको अनौठो दृश्य देख्यौँ, भोगिरहेका छौँ। संविधान नमानेर, संविधान बाहिरबाट संविधान कुल्चिएर, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर, लोकतान्त्रिक मूल्यहरूलाई अस्वीकार गरेर भइरहेको संसद जहाँबाट सबै निकास निकाल्न सकिन्थ्यो त्यसलाई भङ्ग गरेर, त्यो पनि अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा भङ्ग गरेर एउटा सरकार भन्ने कृत्रिम तत्त्व जडान गरेर अनि टेरर, सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने, देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन। दुःखको कुरा, राजनीति कति त्रसित अवस्थामा पुगेको छ, सिँगै राजनीति कति त्रसित अवस्थामा पुगेको छ। नेकपा एमाले मात्र एउटा हो जसले देखेका देख्न सक्छ सही कुरा र सही कुरा देखेको भन्न सक्छ, अरू कसैभित्र त्यो दम छैन। हुन सक्छ अरूमा सत्य कुरा बोल्यो भने विभिन्न गल्ती कमजोरी होला, ती गल्ती कमजोरीहरूको उदाङ्गिनी स्थिति होला, खोजीनीति होला भनेर पनि असंवैधानिक भयो भन्न नसकेका हो कि, अलोकतान्त्रिक भयो भन्न नसकेका हो कि, संसदको विघटन बेठिक छ भनेर भन्नसम्म नसकिएको हो कि, त्यो म जान्दिनँ, उहाँहरूले जान्ने कुरा हो। तर असंवैधानिकलाई असंवैधानिक भन्न नसक्ने, अवैध कुरालाई अवैध भन्न नसक्ने, अलोकतान्त्रिकलाई अलोकतान्त्रिक भन्न नसक्ने, प्रतिगमनलाई प्रतिगमन भन्न नसक्ने, अझ कुतर्क गर्ने। विभिन्न समयमा संसद विघटन भएको थियो, यो चाहिँ कसरी असंवैधानिक हुन्छ भनेर। अनि यो त कस्तो भने मान्छे जेलमा त परेका छन्, परिराखेका छन् नि मान्छे, विभिन्न कसुर गरेका छन्, परेका छन्। त्यसो भनेर जसलाई पनि जेलमा हाल्दाखेरि बिना कसुर पनि हाल्दा ठिकै हुन्छ, अरू पर्दा ठिक हुने ऊ पर्दा बेठिक हुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। बेठिक गरेकोमा जेल जानु ठिकै हो, बेठिक गरेको छ भने, अपराध गरेको छ भने, छैन भने अरू गएका छन् ऊ जानु नहुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ, विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ यो?
बुख्याँचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। बुख्याँचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार बुख्याँचा कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ। अनि लोकतन्त्र भनेको नराम्रो कुरा हो र? एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि, देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, संसदमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ। मेरो सबै राजनीतिक दलहरूलाई पनि आग्रह छ। आधारभूत रूपमा त हाम्रा यी चाहिँ आधार हुन है भन्ने कुरा त केही ठाउँ होला नि। देश त आधार हुनु पर्ला नि, देशको हितमा उभिने एउटा आधार, लोकतन्त्रको पक्षमा दृढतासाथ उभिने अर्को आधार, संसदको पक्षमा उभिने, लोकतान्त्रिक संस्थाको पक्षमा उभिने अर्को आधार, संविधान जो हामीले बडो मुस्किलका साथ 601 जनाको प्रतिनिधि विभिन्न देशका विभिन्न भागबाट, विभिन्न पेसा, विभिन्न जाति, विभिन्न समुदाय केबाट प्रतिनिधित्व गराइएर त्यसरी 4 वर्षको एउटा कार्यकाल सिद्धिएर फेरि अर्को समय 2 वर्ष लगाएर चुनाव गराएर फेरि 2 वर्षभन्दा पनि अझ बढी बढी जस्तो लाग्यो होला चुनाव गराएर, चुनाव गराएपछि फेरि 20 महिना चर्को अभ्यास, तानातान, यस्तोबाट बनाएको संविधान। महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर, मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ। भन्दै गर्छन् एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र हामी प्रतिस्पर्धा, मलाई लाग्छ फेरि पनि केन्द्रीय कमिटीमा सम्भवतः अब थुप्रै साथीहरूलाई इच्छा हुनसक्छ आफू अगाडि बढौँ भन्ने कुरा, त्यसमा रोक्न सकिँदैन। त्यो सार्वभौम कार्यकर्ताहरूको, सार्वभौम सदस्यहरूको प्रतिनिधित्व गरेर महाधिवेशनमा आएका सार्वभौम कार्यकर्ताका सार्वभौम प्रतिनिधि, किनभने त्यो सार्वभौम सत्ता पार्टीगत सार्वभौम सत्ता है, मैले यो राष्ट्रिय सार्वभौम सत्ता भने होइन। पार्टीको सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। विवेक प्रयोग गरेर आफ्नो अधिकारको प्रयोग गर्नेछन्, फैसला दिनेछन्। कोही कोही कुरा एकजनालाई विवेकसम्मत नलाग्न सक्छ, अर्को कुरा त्यसैलाई विवेकसम्मत लाग्न सक्छ। त्यो त अब लोकतन्त्रमा यस्तै हो। कहिले कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अरू केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। त्यसो भएर हामी त्यो अभ्यासमा जान्छौँ। म हाम्रो पार्टीको धारणा केही स्पष्ट पार्न चाहन्छु भने नेकपा एमाले को आधारभूत निष्ठा, नेकपा एमालेको आधारभूत निष्ठा देशप्रति, यस देशका जनताप्रति र विश्वको मानव जातिप्रतिको निष्ठा चाहिँ आधारभूत निष्ठा हो। नेकपा एमाले यस आधारभूत निष्ठाबाट कहिल्यै पनि तलमाथि गर्दैन। देशप्रति, जनताप्रति भनेको नेपाली जनताप्रति, देशको निम्ति काम गर्ने, देशको हितको निम्ति काम गर्ने, देशको भलाइको निम्ति काम गर्ने, देशको विकासको निम्ति काम गर्ने, देशको रक्षाको निम्ति काम गर्ने, देशको स्वाधीनतामा गर्वसाथ त्यसको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, यी कामहरू गर्छ।